Hi everyone, good morning, जोजोलोपा, नमस्ते सम्पूर्णमा। फेरि पनि मेरो आजको लङ टाइम पछिको भिडियोमा होइन, अरू बेलामा सर्ट्सहरू मात्रै बनाइरहेको हुन्छु, रिल्स मात्रै बनाइरहेको हुन्छु नि त, टाइमै हुँदैन नि, त्यसले गर्दाखेरि बनाइरहेको हुन्छ। आज चाहिँ मैले पुरै भिडियो बनाउँदैछु साथीहरू, सबैजनाले हेर्दै गर्नु होला। अनि म आज जाँदैछु ताप्लेजुङतिर। मेरो एकदम के भन्नु, यो चाहिँ प्लानै थिएन जाने ओर्ने, केही प्लान थिएन। म एकैचोटि हिँडेको, रुगा पनि लागिरहेछ। सो किन गएँ भनेर म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल अब यहाँदेखि म चोक जाने, चोकबाट चाहिँ गाडीमा चढेर जाने भन्छु त। यहाँ गाडी पर्खिरहेको छौँ चोक बजारमा। चिया खाएर आइपुग्दा पनि आधी घन्टा भयो गाडी पर्खेको। यहाँ चाहिँ चोक बजारमा मेला लाग्न आँटिरहेको छ साथीहरू। अनि गाडी पर्खेको अघि आएँ भन्ने थियो, खै आएकै छैन, के गर्ने हो, आउँछन् होला। यहाँ परेवा आउँछ है। हामी चाहिँ अब लाग्यो यहाँदेखि गाडी चढेर, बल्ल बल्ल गाडी आएर। साथीहरू अब चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै एक फिल्म बजार आइपुग्यौँ। कति पछाडि आएको, कस्तो जस्तो रहेछ त्यस्तै रहेछ, जस्तो थियो त्यस्तै रहेछ कि यहाँनिर। अनि यहाँनिर चाहिँ हामी खाना खाने ठाउँमा रोकिरहेछौँ गाडी। अब खाना खाँदाखेरि कस्तो भोक लागिरहेछ, बिहान केही नखाइनेको कस्तो भइरहेछ नि। अब खानासाना खाने यहाँनिर हामी तम्बर होटलमा। हामी त्यहाँबाट सरसरी जान्छौँ खाना त खाने। दाजु हामी खाना खाने ठाउँमा छौँ अहिले चाहिँ साथीहरू। अब खायो ऐनामा खिचिदिएको ल। खाना खाने ठाउँमा हामी रोकेको, कस्तो मम्मी आउला जस्तो भएर कस्ता गाह्रो भयो त होइन, कस्ता गाह्रो भयो त। तर बिहानै औषधि खाएर आएको थिएँ साथीहरू होइन, अलिक हल्लाले सुनिएको छैन होला त्यो ठाउँमा छ। अनि कस्तो काली देखिरहेको छ खाना आएको छैन। सो हाम्रो चाहिँ खाना आइसकिसक्यो। अनि हामी दुईजना मिलन र म छौँ यहाँ। अनि खानाको लागि रेडी, मासु पर्खिरहेको छौँ होइन, मासु पर्खेको यहाँ। खै कहिले आउने हो फेरि, भात आयो बल्ल बल्ल।
रहेछ यार, मलाई मलाई मन पर्छ।
मासु पनि आयो हाम्रो, अब खाने। यहाँबाट म हिँडेँ खानासाना खाएर। मलाई चाहिँ गाडीमा कति धेरै निन्द्रा लागेको साथीहरू होइन, किनकि मम्मी टोक्ने औषधि खाइरहेको थिएँ। अनि त्यसले गर्दा चाहिँ निन्द्रा लागेर सरर अलिअलि हेरौँ भन्छु, फेरि निन्द्रा लागिहाल्छ। तर जसोतसो मैले यहाँ क्लिप्सहरू लिइरहेको थिएँ, किनभने लङ टाइम पछि म गएको नि त। अनि बाटोहरू कस्तो रमाइलो एकदम क्या हुन्छ नि, अर्कै खालको रमाइलो भइरहेको थियो कि यहाँनिर चाहिँ कस्तो राम्रो देखेको। यो चाहिँ भारापा भन्ने, त्यो पारी देखेको ठाउँ चाहिँ भारापारू भन्ने ठाउँ हो। अनि यहाँ तल हामी हेवा खोला भन्ने ठाउँमा आइसक्यौँ यो बेला चाहिँ। अनि के भयो भन्दा हेवा खोलामा चाहिँ अस्ति नै त्यो बाढी पहिरो आउँदाखेरि पुलसुल सबै गएको रहेछ नि त। अनि हामीलाई चाहिँ थाहा थियो, न्युजमा हेरेको हामीले। अनि त्यहाँ पुगेँ म, त्यहाँको भिडियो जसरी लिन्छु भनेर चाहिँ लिएँ मैले त्यहाँको भिडियो। त्यस पछाडि यहाँ बाटोहरू भर्खर बनिने क्रममा रहेछ। अनि यो चाहिँ खोलाको बाटो रहेछ, खोलै खोला खोलै खोला बगरै बगर जानुपर्ने। अनि खोलै खोला हामी गयौँ। यो खोलाको भिडियो मैले लिँदैछु। अनि यहाँ पुरा बाटो बनिने तयारीहरू भइरहेछ साथीहरू। अनि बाटो चाहिँ यसरी चाहिँ खोलाबाट उक्लिनु पर्ने, यो भन्छ नि खोलैबाट तरेर जानुपर्ने। हामी चाहिँ पानी थोरै थियो यहाँनिर चाहिँ। अनि म जाँदैछु जाँदैछु, मलाई के भयो भन्दा एकदम धेरै निन्द्रा लागिरहेको थियो क्या, त्यो दबाई खाएर चाहिँ धेरै निन्द्रा लागिरहेको थियो। अनि म चाहिँ यो भिडियोहरू पनि किन छुट्याइनँ भने मेमोरी पनि हुन्छ नि त साथीहरू होइन। अब कति ठाउँमा यो ठाउँ फेरि गइन्छ गइँदैन, अब गइन्छ होला, अब धेरै पछाडि गइन्छ। अनि मेमोरीकै लागि भयो भने म चाहिँ भिडियो खिच्छु भनेर भनिरहेको थिएँ। कति राम्रो सिनहरू देखिरहेको थियो, मतलब हुन्छ नि त्यो अर्कै खालको हरियाली होइन, उजाड टाइपको। अनि हामी त्यो बाटो पनि खोला पनि क्रस भयौँ। त्यस पछाडि अब चाहिँ हामी पाँचथर जिल्ला छोडेर ताप्लेजुङ हामी ताप्लेजुङतिर प्रवेश गर्दैछौँ साथीहरू। यो बेला चाहिँ यो चाहिँ ताप्लेजुङ जिल्लामा हामी प्रवेश गरिसक्यौँ यतिखेर ठ्याक्कै।
अनि म चाहिँ कामको सिलसिलामा गएको साथीहरू होइन, त्यस्तो घुम्ने इन्टेन्सनले गएको होइन। त्यस पछाडि सानो सानो पुल आए, ताप्लेजुङ मुनिको पुल। यो चाहिँ ठ्याक्कै मलाई कुन पुल हो भन्ने नै थाहा भएन साथीहरू होइन। अनि कस्तो यो मौसम चाहिँ हुन्छ नि, कति राम्रो भइरहेको थियो, पानी भर्खर परेर भर्खर रहे जस्तो नि। अनि त्यस पछाडि हामी चाहिँ गयौँ दिदीकोमा बस्यौँ। त्यस पछाडि भोलिपल्ट हामी न्यु इयरको बेलामा हो घुम्नु जाने प्लान बनाउँदै थियौँ। अनि यहाँनिर यो चाहिँ ताप्लेजुङको ठ्याक्कै के भन्छ चोक होला सायद, मलाई पनि ठ्याक्कै भन्न आएन। अनि आइपुगेर मैले थोरै भिडियो लिनै पऱ्यो, म यस्तो हालतमा थिएँ, उहाँ पनि त्यहाँ बसिराख्नु भएको छ। अनि हामी बस्यौँ गएर दिदीकोमा। अनि बिहानै good morning happy new year पनि भयो साथीहरू। मैले चाहिँ अलिक ढिलो भिडियो अपलोड गरेँ होइन, किनकि टाइम नभएर। अनि हामी घुम्ने जाने प्लान बनाउँदै थियौँ, अनि बनाउँदै थियौँ भन्दा पनि बनाइसक्यौँ प्लान। त्यस पछाडि हामी सुकेटार जाने प्लान भयो एकैछिन, घर फर्किने तयारी थियो, तर हामी घुम्नु जाने भनेर दिदीहरूसँग जाने भनेर हामी चाहिँ गयौँ। अनि यो चाहिँ सुकेटार जाने बाटो, यहाँ बाटोको भिडियोहरू लिँदैछु। अनि हामी गयौँ अटोमा सरर होइन। मौसम पनि कस्तो राम्रो भइदिरहेको थियो क्या साथीहरू, अहिलेसम्म चाहिँ एकदम राम्रो नै भइदिरहेको थियो। अनि हामी गयौँ खानासाना ड्राई पिकनिक जस्तो गरेर गयौँ न्यु इयरमा। अब कहीँ नजाने कुरा पनि भएन। अनि हामी गएको उपलक्ष्यमा अवसरमा भनौँ न, अनि त्यहाँ माथि जाउँ जसरी भनेर प्लान बनाएर हामी हिँडेको। कस्तो राम्रो राम्रो सिनहरू देखिरहेको थियो यहाँनिर। अनि भिडियोहरू मैले चाहिँ पुरै लिइरहेको थिएँ होइन, यो त छोड्ने कुरा पनि भएन साथीहरू। अनि फेरि भोलिको दिनमा गइन्छ गइँदैन नि त, त्यही भएर हामी चाहिँ दिदीहरूसँग अटोमा रमाइलो गर्दै गयौँ। अनि बाटैभरि बाटैभरि यो कस्तो, यो ठाउँमा चाहिँ अरू बेला चाहिँ जहिले हिउँ पर्ने ठाउँ हो क्या। अनि हामी आयौँ सुकेटार यहाँनिर ठ्याक्कै फाइनली सुकेटार आइपुगेर हामी चाहिँ अटोबाट झऱ्यौँ। अटोबाट झरेर अनि यहाँनिर चाहिँ अलिक परतिरसम्म जाने बाटो रहेछ, त्यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जाने भनेर। म चाहिँ सेकेन्डचोटि हो यो सुकेटार भन्ने ठाउँ गएको। पहिला म जाँदा चाहिँ यस्तो वेदर नै थिएन क्या, एकदम हुस्से लागेर केही नदेखिने भइरहेको थियो। यसपालि चाहिँ कस्तो खुल्ला मौसम भइदिरहेको। म नि भाग्यमानी नै छु, जहिले भनिरहेको हुन्छु नि म भिडियोतिर, भाग्यमानी नै छु, घुम्नु जानु पाउँदा के के गर्नु पाउँदा त म भाग्यमानी छु जस्तो लाग्छ, तर कहिलेकाहीँ। त्यस पछाडि हामी यो सबै सामान खानेकुराहरू सब बोकेर लाग्यौँ हाम्रो डेस्टिनेसनतिर। अनि हामी एकदम धमाधम काम गरिरहेछौँ। अनि मैले चाहिँ भिडियो बनाएको थिएँ, दिदीहरूले चाहिँ एकदम खाने तयारी, उहाँ चाहिँ कुकर बोकेर यसरी बसिराख्नु भएको छ हाम्रो सरजी चाहिँ। अनि यहाँनिर बसेर अब खाने प्लान गऱ्यौँ, प्लान गर्दै थियौँ गर्दै थियौँ साथीहरू होइन। अहिलेसम्म त रमाइलै भइरहेछ, गरिरहेछौँ। अनि हामीले टक्कसँगै घरमै बिरयानी, चिकन बिरयानी बनाएर लगेको थियौँ। अनि अब बाँड्ने क्रम, किनभने बिहानदेखि केही खाएको थिएनौँ, यतिखेर लगभग 2 साढे 2 भएको थियो होला हामी माथि पुग्दा, के गर्दा गर्दा ढिलो भइहाल्यो। अनि हामी हतार पतार गरेर भोकले पुरै सबैजना अलस तलसै भइरहेको थियौँ। म चाहिँ अलिक मोटी भएछु साथीहरू, यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यस पछाडि हामीले खायौँ, खानेकुराहरू भाग लाएर खायौँ, मस्तसँगले खाँदै थियौँ खाँदै थियौँ। के भयो भन्दा साथीहरू पानी पर्यो। त्यस पछाडि पानी परेपछि त हामी त त्यहाँबाट टाप खस्नुपर्ने हुन्छ, किनभने त्यहाँ त होटलहरू केही छैन नि त, जङ्गलघारी छ। अनि टाप कस्नुपर्ने हुन्छ। अनि खाइसक्ने बित्तिकै हामीले सामान सबै प्याकिङ गरेर हामी फर्क्यौँ घरतिर। अब पानी परेपछि त घर फर्किनु पर्ने हुन्छ। त्यहाँ बसिन्जेल चाहिँ ठुलो पानी पऱ्यो, त्यहाँबाट निक्लिने बित्तिकै फेरि पानी रहिहाल्यो क्या साथीहरू। कस्तो हिउँ पर्ला जस्तो मौसम भइरहेको थियो, तर हामी जसरी फर्क्यौँ, किनभने अब हिउँ पऱ्यो भने त हामीलाई पनि समस्या हुन्छ भनेर फर्क्यौँ। अनि अलिक तलतिर आइपुगेर मैले चाहिँ ताप्लेजुङ बजारको भिडियो लिएँ साथीहरू। चाहिँ ताप्लेजुङ बजार तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, कतिजना जानु भएको छैन, तर एकदम राम्रो छ। त्यस पछाडि ताप्लेजुङको बसाइ पनि हाम्रो सक्यो साथीहरू होइन। अनि हामी घर आयौँ। त्यस पछाडि हामी भोलिपल्ट इलाम फर्किने तयारीमा। अनि बिहानै हामी 3:30 उठेर हिँडेको ताप्लेजुङ बजारदेखि चाहिँ साथीहरू, तपाईँहरूले पत्याउनुहुन्न होला, तर रातिको 3:30 उठेर हिँडेको। हाम्रो इलाम आएर काम भएको कारणले गर्दा हामी फर्किँदा चाहिँ स्कुटरमा आयौँ साथीहरू होइन। अनि यो चाहिँ हामीले बाटोमा लिएको भिडियो हो, तपाईँहरूले देख्न सक्नु। ठ्याक्कै मलाई यो ठाउँको नाम चाहिँ आएन होइन, मैले बिर्सेँ। अनि यो ठाउँ चाहिँ मलाई याद छ, यो चाहिँ ला यो पनि याद भएन, कस्तो बिर्सिहालेँ क्या साथीहरू। यहाँ म देखाउँछु ल तपाईँहरूलाई।
यो ठाउँ चाहिँ जोरपोखरी भन्ने ठाउँ हो। अनि जोरपोखरी कस्तो बिर्सिहाल्यो।
बाबु पोखरी पोखरी बाबु।
अनि जोरपोखरी आइपुग्यौँ हामी। यतिखेर चाहिँ भर्खर भर्खर यतिखेर मात्रै भिडियो लिएको, किनभने उज्यालै भएको थिएन नि त।
हेवा खोला चाहिँ अझै 20 किलोमिटर अरे ल।
3:30मा हिँडेको कारणले गर्दाखेरि चाहिँ उज्यालै भएको थिएन। यहाँ आइपुग्दा मात्रै उज्यालो भयो अझै। अनि हेवा खोला आइपुग्नु हाम्रो 20 किलोमिटर जति थियो। अनि कहिले पुग्ने भनेर हामी चाहिँ कस्तो टेन्सन पनि भइरहेको थियो, काम पनि भएको कारणले गर्दा।
ओ my God, कस्तो राम्रो देखेको।
अनि तर पनि मैले चाहिँ भिडियोहरू पुरै लिइरहेको थिएँ नि त, अब लिनै पर्ने हुन्छ मेमोरीको लागि भए पनि हल्लाउँदै हल्लाउँदै भिडियो गरिरहेको छु साथीहरू।
आउन।
अनि पोखरीको भिडियो पनि मैले लिएँ त्यहाँ वरिपरि। पहिला पनि गएको थिएँ तर यसरी चाहिँ भिडियोहरू लिनु पाएको थिइनँ नि त मैले, किनकि अब गाडीमा गइन्छ गाडीमा आइन्छ, अब गाडी रोकेर भिडियो बनाउने कुरा भएन। अनि स्कुटरमा आएको हुँदा चाहिँ मैले सबै भिडियोहरू लिएको छु होइन। यो चाहिँ सबै ठाउँ ठाउँको भिडियोहरू लिएको छु। कतिजनाले आफ्नो आफ्नो ठाउँको भिडियोहरू हेर्दै हुनुहुन्छ होला। अनि यो चाहिँ जोरपोखरी बजार, जोरपोखरीको बजार हो यो चाहिँ। कस्तो राम्रो वेदर भइदिरहेको क्या यतिखेर चाहिँ, कस्तो नै राम्रो, कहाँ हो कहाँ। तर म यो चाहिँ मेमोरी चाहिँ एकदम मेरो राम्रो भयो होइन। 2082 82 नै हो, 82को चाहिँ मेरो न्यु इयर यस्तै यस्तै भएको छ नि त साथीहरू। अनि मैले त भिडियो प्रत्येक गरिरहेको थिएँ क्या। अनि यो चाहिँ जोरसाल भन्ने ठाउँ हो, फिदिम ओरतिरको, कति तपाईँहरूलाई त थाहा पनि होला। अनि हेवा खोला आइपुग्न आँटेको थियौँ, त्यो पुल भत्केको ठाउँ। अनि त्यहाँ त मैले भिडियो जसरी गर्छु पछि हेर्नुलाई हुन्छ नि त। अब यहाँ पुल बनाउँदा बर्खामा पनि फेरि यस्तै भइहाल्छ कि यहाँनिर चाहिँ कति गर्दा पनि। अनि यो पुल दुईचोटि भत्किसक्यो क्या यहाँनिर। अनि मैले चाहिँ भिडियो गरेँ। अनि त्यहाँ बाटो बनाउने क्रम भइरहेको थियो, तर एकदम धेरै अप्ठ्यारो अप्ठ्यारो। अनि बाटो पनि यस्तो कतिचोटि पुल भत्किन्छ। अनि यसो उसो गर्दै हामी लगभग 9:30तिर चाहिँ फिदिम बजार आइपुगेको थियौँ। यो चाहिँ फिदिम बजारको भ्यू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो फिदिम बजार बनिएको रहेछ। म धेरै लगभग 7-8 वर्ष भयो होला फिदिम नगएको। पहिला चाहिँ फिदिम पनि म बसेको हो नि त। अनि कस्तो राम्रो बनिएको रहेछ, मैले त सोचेकै थिइनँ। म त भिडियो लिन्छु लिन्छु भनेर जसरी भए पनि बिहानै हिँडेको कारणले गर्दा गाह्रो पनि भइरहेको थियो, अलिकति टाउको पनि दुखिरहेको थियो, तर पनि मैले भिडियो लिइरहेको थिएँ क्या। अब मेरो भ्लगमा हाल्छु होइन। कस्तो राम्रो देखिरहेको थियो नि फिदिम बजार यस्तो भएछ भनेर मैले सोचेकै थिइनँ। यति राम्रो यति राम्रो भएको रहेछ। अनि हामी फिदिम बजारमा आएर खाजा खाने कुरा गर्दै थियौँ। अनि खाजा कहीँ खुलिएकै थिएन क्या। ए 9:30 होइन, लगभग 8:30 भएको थियो होला साथीहरू, मिस्टेक भयो सरी। अनि त्यतिखेरसम्म पनि कहीँ थिएन। अनि एक दुई ठाउँ चाहिँ हामीले सोध्यौँ पनि खाजा पाइन्छ पाइँदैन। 3:30मा हिँडेको मान्छे भोकै थियौँ, बिहानदेखि केही खाएको थिएनौँ। हामीलाई जसरी भए पनि इलाम आइपुग्नु थियो नि त, अलिक चाँडै गरेर काममा जानुपर्ने भएको कारणले गर्दा। अनि खाजा एक दुई ठाउँ सोध्यौँ अनि कहीँ पाएन क्या। अब बिहानै भएको कारणले गर्दा कति ठाउँमा छ भन्नुभएको थियो, तर मैले खानु नहुने, म बिरामी छु साथीहरू, तपाईँहरू सबैलाई थाहा छँदैछ त्यो कुरा त। मैले मेरो भिडियो हेर्नुहुन्छ भने लगभग थाहा छ। अनि यो चाहिँ फिदिम बजार टुङ्गिने बाटो, कति ठाउँ खाजा सोध्यौँ भेटिनौँ। अनि माथि गएर खाउँ पौ भन्ज्याङ भनेर आएको थियौँ। माथि यो चाहिँ फिदिमको भ्यू हो। हामी कतिवटा डाँडा कटेर त्यो पारी सबै डाँडाहरू कटेर आएको क्या। हामी चाहिँ त्यहाँनिर कति चाहिँ हिँड्यौँ कति चाहिँ हिँड्यौँ कुरै नगरौँ, लगभग 8-9 घन्टाको यात्रा थियो हाम्रो चाहिँ। स्कुटरमा हामीलाई 8-9 घन्टा लाग्यो लगभग इलाम आइपुग्नु। अनि यो ठाउँमा चाहिँ माथि रमिते भन्ने ठाउँमा चाहिँ फिदिमको माथि हो यो चाहिँ। सबै भ्यूहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ खाजा भेट्यौँ हामीले बिहान। अब खानै नहुने भए पनि एकदम भोक लागेको कारणले फेरि औषधि खानुपर्ने भएको कारणले गर्दा हामीले चाहिँ यहाँ जसरी भए पनि जेसुकै भए पनि खानै पर्छ भनेर हामीले खाजा अर्डर गऱ्यौँ। अनि मैले भिडियो लिएँ फिदिम बजारको। अनि म धेरै पछाडि आएको फिदिम बजार पनि कस्तो रमाइलो राम्रो देखिरहेको थियो नि त, ठ्याक्क घाम लागेको हल्का तुवालो होइन। अनि मैले जुम जुम गर्दै भिडियोहरू लिएँ साथीहरू। अनि त्यस पछाडि हामी फेरि खाजासाजा खाएर लाग्यौँ। यो चाहिँ पवा भन्ज्याङ बजार हो। अनि पवा भन्ज्याङ आइपुग्दा हाम्रो लगभग कति बजेको थियो होला, 10 10:30 त्यस्तै कति भएको थियो होला साथीहरू। अनि आइपुग्यौँ हामी पवा भन्ज्याङतिर। अनि डाइरेक्ट मैले एकैचोटि राखेको भिडियो बनाउँदैछु साथीहरू। यो चाहिँ राँके बजार। अनि राँके बजारको पनि भिडियोले सबै सर्ट सर्ट गर्दै एकदम मैले लिएको छु भिडियोहरू, मैले मेमोरीको लागि भिडियो गरेको। अनि राँके बजारबाट चाहिँ हामी इलाम आइपुग्नु 1 घन्टाको बाटो हो।
त्यस पछाडि हामी दिदीको घरमा पनि निस्किनु पर्ने भएको कारणले गर्दा दिदीको घरमा एकछिन निस्क्यौँ, एकैछिन मात्रै बस्यौँ, त्यस पछाडि फर्क्यौँ। Thank you for watching.